नमस्ते सम्पूर्णमा हजुरहरूलाई फेरि एमजी एक्सप्लोरको अर्को नयाँ भिडियोमा स्वागत छ। अब अझै पनि होइन दसैँको माहौल चलि नै रहेको छ है। म आज पनि फेरि गाउँमा आएको छु र आज यहाँ चाहिँ फेरि पनि भैँसी ढाल्ने काम भइरहेको छ है। अब गाउँघरमा यस्तै नै हो है। अब अस्ति चाहिँ हामीले फेरि अब त्यही बोका ढालेको थियौँ, आज फेरि भैँसी होइन। अब यो दसैँमा चाहिँ अब त्यही अब कहिले बोका कहिले भैँसी यस्तै यस्तै गरेर आज हाम्रो म भनौँ न मेरो हाम्रो भन्दा नि अब मेरो दसैँ होइन चलिरहेको छ भनौँ गाउँघरतिर होइन। गाउँघरतिर मान्छेहरू त अब खासै छैन, अब अलिअलि केही बाँकी रहेको मान्छेहरू होइन, मतलब विदेशमा गएको अब बुढापाकाहरू युवाहरू मिलेर भैँसी ढाल्ने काम भइरहेको छ है। अब म चाहिँ त्यो भैँसी ढालेको ठाउँतिर जाँदैछु होइन। त्यहाँ चाहिँ हाम्रो केही बुढापाकाहरू साथीभाइहरूले चाहिँ भैँसी ढालेर टक्क त्यहाँ कामहरू गर्दै रहेछन्। अब म पनि त्यहाँ जाँदैछु, हल्का सहयोग पनि गर्नुपर्ने हुन्छ होइन, किनकि अब त्यहाँ चाहिँ अब सीमित मान्छेले थोरै मान्छेले फेरि अलिक गर्न सक्दैन है। ओके let's go. त्यहाँको चाहिँ म हजुरलाई भिडियो देखाउँछु होइन सम्पूर्ण। र यसको पनि आज चाहिँ हामी भुटुवा नै खान्छौँ। ल हेर्नु है गाइस, अब यो खम्बा अथवा लिङ्ग भन्छ यसलाई होइन। यो चाहिँ अब पोहोर परारतिर यसमा चाहिँ पिङ हालेको थियो र यो पिङ हालेको यो सालको मुढा हो होइन। यसलाई चाहिँ अब यत्तिकै राखेको थियो र आज चाहिँ यसलाई चाहिँ होइन अचानकको रूपमा प्रयोग गर्ने कुरो भएको छ। त्यसैले हाम्रो दाइले चाहिँ यसलाई चाहिँ सट्ट त्यहाँबाट काट्दै हुनुहुन्छ। यो काट ल साथीभाइहरू चाहिँ टक्क लगाएर यहाँ मारिसक्नु भएको छ है। यहाँ चाहिँ अब छाला तार्ने काम भइरहेको छ। र आज चाहिँ यो भैँसी ढाल्ने हाम्रो महान युवा चाहिँ ठुलो भाइ हुनुहुन्छ। एकचोटि चस्मा लगाएर देखाइदेऊ त। चस्मा लगाएर खोइ यता हेर त, बालेन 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 साहब भएछ कहाँ रे?
बालेनको आमाले नौ
आफू गाउँको के भन्छ अरे होइन मेयर आफू गाउँको अध्यक्ष।
डन। तल काटेर छिटो।
कुरा त यसो हो नि त, मान्छे जति सबै दसैँ रमाउनु भयो, घाँस काटिदिनु पऱ्यो गाईडियालाई भनेर पठाएको गरे।
भाग चाहिँ बराबर बनाउने कुरा हुन्छ है, त्यही भएर अब यो प्रत्येक भागलाई चाहिँ हामीले जोख्ने राख्छौँ यहाँ होइन। तराजुमा जोखिन्छ, कसैलाई धेरै कसैलाई थोरै नहुने भनेर। ल हाम्रो चाहिँ यो दसैँको मासु है,
बाल्टीबाट हाल्दैछु।
दसैँमा हामीले चाहिँ यही मासुले नै अब आफूले खाने, दसैँ मनाउने, पाहुनाहरू चाहिँ उम्काउने काम हुन्छ।
दाउर चिरा
म समाइदिन्छु।
त्यसमा त भाइ त्यो हाल्न पर्छ भाइ, त्यो उस तिरपालको आउँदो रहेछ कि निलो।
ए निलो आउँदो रहेछ।
यसमा थुपारेर क्या अहिले
आकाश बस्ने घर है।
होइन त्यहाँ उता राख्छु
काटेर मौला पनि पूजा नगरिकन राखेको
मुर्दार हो, लुच्चा मुर्दार हो। त्यहाँ उसा राखिदिनु पर्दैन उसलाई, घोडालाई।
त्यसो त खोडे खोडे मैले भोगेको
हाम्रो केटाहरू हो। त्यहीँ राख बाबु, त्यहीँ त्यहीँ राख।
कता पिन्ने हो? त्यो ढुटो किनेको होला।
त्यो मणिपुरीहरूले बेच्छन् कि?
मणिपुर त खान नपाएको दिनन् त्यही भएर।
भयो बच्चा काम खान नपाएको होइन, तिनीहरूले खान जानेको हो, हामीले नजानेको।
खै भए पुसै ल्याउनु त।
अनि खाने बेला भात सुक्नु छैन अहिले।
के भन्छ
के भन्छ के भन्छ?
म गामलेलाई साह्रै नै दुःख दिएँ। लाने बेलामा चाहिँ मलाई चाहिँ ठेँडो हालेर लैजानु भन्थ्यो अरे क्या। अनि फेरि लाँदाखेरि ठ्याक्कै चाहिँ पुलिसले पक्रेको थियो अरे है।
ल भन्नु आज के हामीले यहाँ आज हामीले यहाँ के अर्को भनिदिनु न
के कामले भन्ने? आज हामीले के गरेको?
भनिदिनु त नि।
दसैँ मनाएको, भैँसी बुढो भैँसी काटेको
कतिवटा काटेको?
चारवटा।
चारवटा।
चार घरले चारवटा काटेको।
अब हामी चाहिँ भुटो खान्छौँ होइन त?
आज हामी भुटो खान्छौँ अब।
ल ठिक छ।
मैले रक्सी खान पाएको छैन।
रक्सी खान पाएन? को रक्सी खान नपाउने?
डम्बरबहादुर ठकुरी,
साई मल्ल। हजुर
साई मल्ल। खुसी छ, राम्रो छ।
चन्द्रे? चन्द्रे?
एउटा 24 ल त्यो छोड्यो न, अर्को 24
यो छुट्टै भयो है।
यहीँ हालिदिनु।
अर्कोले दियो होला।
बाउनी हो कि कहाँ तपाईँ
म हो यादै भएन। कहिले कुरो हो?
बगते कति गते अमरसिंह केटी भनेको होइन, अमरसिंहमा थाहा भएन होइन, त्यो को भनेको पातल बोरी सपाउने नि त
ल अब
थाहै छैन मासु आउनु।
यहाँ आऊ त, यहाँ आऊ त। ऊ ईश्वर निधि छ होइन, 2000को अलग्गै उठाऊ है त। नातिहरू
छुट्टो छुट्टो उठाउन। हड्डी उठाएपछि मात्र गर्ने है।
भएन अनि होइन
हड्डी
ल है, ल हड्डी पनि झिक्नु त ल तिन भाग।
ल नाम अर्को
एकजना ध्यान बसाउनु खोइ, एकजना जो भयो नि।
ल त्यही बाटो हालिदेऊ।
हालिदिउँ ल।
हड्डी एकजना बस्न।
भयो होइन अब ल है। नेक्स्ट है सुनिल नेपाली।
को सुनिल भन्ने?
सुनिल नेपालीको चाहिँ 4000को दुई भाग।
सुनिल भन्ने को? महादेव। महादेव होइन?
बोल्नु है, बोल्नु फेरि मिस्टेक होला फेरि।
खै महादेव खै।
सुनिल नेपाली पनि भयो, त्यहाँबाट चाहिँ दुई भाग लानुहोस् है।
अनि अर्को
हड्डी। अर्को चाहिँ गोरे नेपाली 3000को।
ल
एउटा हालिदिनु यहाँ थोरै
एक भाग हाल्नु।
त्यो हजार भयो है, 2000 थियो।
हड्डी उता हड्डी।
अर्को
2000को हालेको?
2000 भयो।
होइन घन्चरा घन्चरा।
2000 हाले।
2000 हाले, होइन?
खै खै प्लास्टिक खै हालिया। हड्डी हड्डी नि हड्डी।
त हड्डी फोर्छ।
मिन बहादुर माइला 4000को ल आइज हाल्न।
यो कसको?
रगत हानी होइन। लगभग हाम्रो चाहिँ भुटुवा रेडी हुन लागिसकेको छ है गाइस।
आगो फुकेको नि।
गाउँमा चाहिँ यसरी दसैँको बेलामा टक्क होइन जङ्गलको बिचमा बसेर भुटुवा खान चाहिँ साह्रै बल्ल दसैँ आए जस्तो हुन्छ कि, मजा हुन्छ कि बल्ल दसैँ आए जस्तो होइन आमा?
आगो फुकेको नि देखेँ याद।
अँ
आगो लाग्यो।
मामा त मेरो भ्लगमा जहिले पनि आउँछ कान्ठी।
हाम्रो गाउँमा आगो फुक्ने स्टाइल यस्तो हो।
हाम्रो गाउँमा यस्तो।
ग्यास स्यास सक्दैन हाम्रो।
गेडा सेडा
ठुलो भाइ, त्यो नसुनेको कि नबोलेको?
चारा
पानी होला नि त पा।
मसँग पिउने भने मिठो हुन्न कि?
हेर्नुहोस् ल, हेर्नुहोस् गाइस, गाउँमा चाहिँ मासु काट्यो भने चाहिँ ल यसरी डोकोमा पाइन्छ। ल हेर्नुहोस्, डोकोमा हो लाने, बजारको जस्तै त्यो किलोको हिसाबमा प्लास्टिकमा लाने होइन, ड्याममा डोकोमै लाने हो।
कसैले आधो उठाएन हिजो कणाले नसुनेपछि बोकेर ल्याए।
ए डोको मासु लान लगिन्छ दसैँमा।
कहिले थाला।
पुरै हाल्छ।
गोर्खेको गुरु भेटेर यो आइफोनले चाहिँ खक्क हुने कि नहल्लिने।
रामचन्द्रलाई राखेर यस्तो चाहिँ केही सुनाइ भएन।
कतिजना दाइ भाग लगाएको?
सबै होला नि। हालिदिनु न। ल आफ्नो भाग समात्दा भयो भुटुवा। ल फेरि सिद्धेला फेरि फुस्केला फेरि भुटुवा नपुगेमा फेरि दोष छैन कसैको नि फेरि। ल खानु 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 खानु।
अहिले नपुग्ला फेरि।
ल बोतला गाउँघरमा चला यस्तो छ भुटुवासँग बोतला लिएर बसेछ।
ल खानु त मामा भुटुवा खानु।
भुटुवा
च्याप्प खाएर सट्ट लिनु त झोल छैन कहाँ त हो मिठो मामा है।
अलिक तातै छ कि
भएन रहेछ।
वाहनीहरू
सबलाई।
अङ्कल त्यो तपाईँलाई राख्नु भयो नि।
अँ पऱ्यो।
ल गाइस मेरो पनि भुटुवा आएको छ है, भइसक्यो भुटुवा।
आउन।
अब यसलाई सट्ट लिन्छु म। के हो यो? गाउँमा बसेर भुटुवा खाने छुट्टै भएर सकेको छ, छुट्टै मजा।
भाइलाई भाग लगाइदिए।
होटल मैले तान्दै आएको छ एउटा।
अनि
भन्छ कसलाई तिमीलाई र अब भाइले दुईजनालाई भयो।
दुईजना। गिलास सानो भयो नि त।
तिमी सताउनु भाइलाई राख्नु अङ्कितलाई। ढाकन यता राख्नु साथी।
ढुङ्गा नि किरकिरी गरे।
कसको पुगेन त।
हेर यसलाई। कोही पनि एक गिलास खाए जस्तो मान्छे।
यसलाई गाइज यसरी हान्नुपर्छ है, एउटा चौटा टिप्ने यसरी,
के
अनि फेरि खुर्सानी टिप्ने यसरी। चराम।
उसो है के अरे तल फुहरू हामी खायो परले खान्न। खाना खाँदैन, खाना हाल्दो।
नजिक
कहाँ नजिक नजिक खाएर
के हुन्न।
के बोलेको भान्जा भान्जा
सर्वाउन।
रौसी त फर्काएर लानु पनि जस्तो छ है, ज्ञानी आउँदा नि भएर हिँड्छ।
राजेश हो, राजेश कहाँ यहाँ खा त। मासु लैदिए बाबु घर।
अङ्कित आयो नि त खाना।
पैसा त आमा लिएर गइदिएर अब कस्तो खाने खाने
अन्तिम भएको छ नि आमा।
पिँदैन त जान्छ
बाबा नदिए फेरि खाने खाने होला फेरि।
अब सब घर लिएर जा, खली बली बना।
म घर जाने हो।
मासु ल्याइदिए बाबु, मासु लैदिए।
टी सर्ट क्लियर देखिया त। उनीहरू सबै हजुरभन्दा सानो हो?
त्यो हाम्रो के
ल छोडिनु ल, प्लास्टिक चाहिन्छ मेरो।
बाबा जान त कराइदिएछ। ओके हो
ल
जान त करायो।
छोडिदिए म बनाउँछु।
यो धेर भएर 55 किलो हो।
साथीहरू हजुरलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो? यदि हजुरहरूलाई चाहिँ आजको भिडियो चाहिँ होइन मन पऱ्यो भने चाहिँ प्लिज होइन कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया दिनु होला होइन। आज हामी चाहिँ यसरी नै हेर्नुहोस् त दसैँको बेलामा होइन टक्क गाउँमा आएर भैँसी काटेर होइन भुटुवासँग खाएको छौँ र दसैँ खायो भनेर हल्का मासु पनि घरमा पनि होइन लगेका छौँ होइन। गाउँमा चाहिँ यसरी हेर्नु, यसरी बाटो मतलब जङ्गलको बिचमा बसेर होइन, अब जङ्गलको बिचमा बारीको कुनामा बसेर भुटुवा खाना चाहिँ यो चाहिँ अब दसैँको चाहिँ एउटा छुट्टै भाइब हो है। दसैँ भनेको चाहिँ अब बजारमा भन्दा पनि गाउँमा नै एकदमै रमाइलो हुने गर्छ होइन। गाउँमा आइएन भने चाहिँ अब दसैँ आएको केही महत्त्व पनि हुँदैन है। अनि दसैँको बेलामा चट्टै साथीभाइहरू गाउँलेहरू आफ्नो छरछिमेक आफन्तहरू मिलेर चाहिँ यसरी खाँदाखेरि चाहिँ होइन एउटा छुट्टै भाइब छ है। हेर्नुहोस् त, अनि तपाईँले देखिहाल्नुभयो टक्क त्यो भुटुवा पनि होइन अब कुनै प्लेटमा नभइकन सट्ट एउटा होइन पातमा अथवा कहिलेकाहीँ त टोपरीमा पनि हुन्छ। र आज चाहिँ हामीले एउटा होइन विशेष पातमा खाएको थियौँ होइन, त्यही पनि भुइँमा बसी बसी है। र साथीहरू चाहिँ अब म यति भन्दै चाहिँ हजुरहरूलाई चाहिँ मेरो भ्लगिङ होइन यहीँनिर समापन गर्न चाहन्छु है। यदि हजुरलाई चाहिँ यो भिडियो चाहिँ मन परेको छ भने चाहिँ होइन प्लिज कमेन्टमा चाहिँ अब आफ्नो प्रतिक्रिया दिनु होला, लाइक गर्नुहोस् है, सब्सक्राइब गर्नुहोस् अनि सेयर गरिदिनुहोस् है त। Okay, bye bye, take care.